एकदमै छिट्टै खुसीको खबरहरू तपाईँले सुन्न पाउनुहुन्छ अब, किनभने यतिका दिनसम्म जुन एउटा सामाजिक सञ्जालभरि एउटा भर्खरै एउटा खुसी खबर आएको छ। फेरि पनि अब नानु सिंह ठकुरीले भनेको छिन् र अब मलाई आयुष छोराले अब मलाई छिट्टै बोलाउनेछ र म आयुषको छोराकै घरमा गएर म आयुष छोरालाई नै साथ दिनेछु। अब छोरा बुहारीलाई जो जसले नराम्रो भनेका छन् र विशेष गरी बुहारी अर्कै देशबाट आएको बुहारी हो, मैले उनलाई मान्नुपर्छ, पुज्नुपर्छ र उनको साथमा साथ मैले दिनुपर्छ र उनलाई जो जसले झुटो मुद्दा हालेको छ त्यो मुद्दासँग अब म लड्छु र त्यो मुद्दा को कसले हालेको छ र त्यो मुद्दा हाल्नेलाई अब म ठिक पार्छु भन्दै आज फेरि नानु सिंह ठकुरीले एकदम खुसीको कुरा एउटा छोरा बुहारीलाई साथ दिँदै आएकी छिन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। आयुषले यतिखेर जति जे गरे पनि मैले मम्मीलाई एउटा मात्र स्वार्थमा लिएर राख्न सक्छु र जुन स्वार्थ उहाँले मलाई अबदेखि जुन कुरा विशेष कुरा पहिलाको जस्तो कुराहरू कोट्याउनुहुन्न र जुन उहाँले हालेको मुद्दा त्यो उहाँले खारेज गर्नुहुन्छ भने त्यो एउटा परिवार मिलेर बस्नुपर्ने हुन्छ। जुन मुद्दाहरू नानु सिंह ठकुरीले आयुष सिंहलाई हालेको थियो र त्यो मुद्दा पनि खारेज भइसकेको छ भन्ने खबर पनि आइसकेको छ। हो, आज दुई पक्ष नै एउटा कुरा मिलिसक्यो। अब आमा पनि उनको साथमा गएर बस्ने र यो एउटा राम्रो एउटा परिवार बनेर बस्यो भने एकदम राम्रो हुन्छ। र अहिले फेरि एउटा नयाँ जुन एउटा मुद्दा चलिरहेको छ, एउटा विशेष गरी त एउटा जुन नहुने कुराहरू आइरहेको छ जुन एलिजेमाथि, एलिजेलाई केही मिडियाहरूले नहुने नहुने कुराहरू एउटा फैलाएको छ, त्यो एकदम नराम्रो गतिविधि हो। र आयुष अनि एलिजे आज फेरि उनीहरू जो जसले यस्ता कुराहरू हालेका छन्, जुन कुराहरू उनीहरूलाई टिक्का टिप्पणी गरेर हालेको छन्, जुन विशेष गरी यतिखेर अलिजेलाई जुन तल गिराउने बाटो हरेक मिडियाहरूबाट भइरहेको छ, हो उनीहरूलाई त्यो जुन झुटो समाचार छाप्ने व्यक्तिहरूलाई एउटा उनीहरूले मुद्दा लगाउँदैछन्। रराको मचिरहेको थियो जुन त्यो अब शान्त हुनेवाला छ। आयुषको विचारमा पनि आयुषले अब आफ्नो मम्मीलाई घरमै ल्याएर राख्ने भइसकेको छ उनको विचार कुराहरू सुन्दाखेरिमा। र नानु सिंह ठकुरीले पनि अहिले के भनिरहेको छन् भने जसले म लगायत मेरो परिवारलाई नराम्रो कुरा बोल्छ, नराम्रो कमेन्ट गर्छ र नराम्रो विषयहरूमा हरेक मिडियाहरूबाट चाहिँ नहुने कुराहरू आइरहेको छ भने त्यसको बारेमा अब म छोरालाई साथ दिनेछु र म अब के नपर्ने हो, कसरी हाते मालो गरेर साथ दिन पर्ने हो, म मेरो छोरा बुहारीको लागि म उनको लागि एउटा ज्यान बनिदिन तयार छु। आजभन्दा केही दिन पहिला जे जे भयो त्यो सबै बिर्सेर अब छोराले पनि त्यो कुरा बिर्सिनुपर्छ र मैले पनि त्यो कुरा बिर्सिनुपर्छ भन्दै नानु सिंह ठकुरी आज एकदम खुसीको कुरा सुनाउँदै आएकी छिन्।